यदि तपाईँ गरिब भयो भने हर्क साम्पाङलाई भोट दिनु होला माटोमा। यदि तपाईँ धनी भयो भने घन्टीलाई भोट दिनु होला। यदि नेपाली जनतालाई सुख र समृद्धि नेपाल चाहियो भने हर्क साम्पाङलाई भोट दिनु होला। यदि तपाईँलाई देशमा अनैतिक काम हैन, यस्तै भ्रष्टाचार गर्ने, खाने हैन, अरूलाई दलेर पेलेर खाने त्यस्तो सरकार चाहियो भने चाहिँ यतापट्टि घन्टीपट्टि जानु होला। यदि तपाईँहरू स्वास्थ्य शिक्षामा आफ्नो छोरछोरी राम्रो हेर्न चाहनुहुन्छ भने हर्क साम्पाङलाई भोट दिनु होला। यदि तपाईँहरू स्वास्थ्य शिक्षा विदेशमै गर्छु भनेर सोच्नुहुन्छ भने रवितिर जानु होला, घन्टीतिर भोट दिनु होला। यदि तपाईँहरू आफ्नो छोरछोरीलाई देशमै बसेर परिवारसँगै बसेर रोजगार पाउने त्यो व्यवस्था चाहनुहुन्छ भने चाहिँ हर्क साम्पाङलाई भोट दिनु होला। यदि तपाईँहरू आफ्नो छोरछोरी बाहिर देशमा अरूको देशको गुलाम गर्न चाहनुहुन्छ भने चाहिँ यता घन्टीतिर भोट पठाइदिनु होला। अब तपाईँहरू विचार गर्नु होला कसलाई चाहिँ भोट दिने होला। अब पुरानो पार्टीहरूको कुरा त छोडौँ, पुरानो पार्टी भनेको त गुको किराहरू नै हो। सकेसम्म नेपाली जनताहरू गरिब छन्, हर्क साम्पाङलाई भोट दिन्छन्, माटोमा भोट दिन्छन् भन्ने मलाई चाहिँ विश्वास छ। तपाईँहरूलाई के लाग्छ? त्यसैले तपाईँहरू आफै सोच्नुहोला अब देशमा कस्तो व्यवस्थापन ल्याउने, बुझ्नुहोला प्रश्न तरिकाले। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु।